नमस्कार, म हो लजिम बुढा। यहाँहरूलाई साइला दाई युट्युब च्यानलमा स्वागत छ। हाम्रो पनि अर्को च्यानल छ हैन, लजिम बुढा भन्ने, त्यो चाहिँ हाम्रो मेन च्यानल हो। त्यो च्यानल चाहिँ हामीले डिस्क्रिप्सनमा लेखेको छु, त्यहाँ क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। यो साइला दाई च्यानलमा चाहिँ हामीले विशेष गरी यो किसानहरूको जनजीवन सम्बन्धी र अर्थ उपार्जन अथवा यो गुजारामुखी खेती सम्बन्धी गतिविधिहरूलाई फोकस गर्ने चाहिँ हाम्रो चाहिँ विशेष प्रयत्न रहन्छ। र विशेष गरेर विदेशमा बस्ने साथीहरूले, पहिले म विदेश बस्ने बेला साथीहरूले ती कुरा गर्नुहुन्थ्यो कि काम अब जब दुःख पर्छ नेपाल गइसकेपछि बाख्रा पाल्ने, भैँसी पाल्ने अथवा चाहिँ तरकारी खेती गर्ने लगायतका अरू कुराहरू सोच्नुहुन्थ्यो। त्यस जस्तै अनि यहाँ चाहिँ एकजना भाइ हुनुहुन्छ होइन, यो बाख्रा पालन, उहाँको चाहिँ यो बाख्रा पालन मात्र नभएर उहाँको चाहिँ अर्कै अब पेसा पनि छ र तर यो साइडमा चाहिँ बाख्रा पालेर यसको चाहिँ आम्दानी कतिको छ र विदेशबाट जो नेपाल फर्केर म गाउँमै चाहिँ बाख्रा पालन गर्छु भन्ने साथीहरूलाई चाहिँ यो भिडियोले चाहिँ केही कति जानकारीमूलक हुनेछ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। र उहाँहरूले विदेशै फर्केर त्यो विदेशै बस्दा चाहिँ फाइदा छ कि अथवा नेपालमै फर्केर यस्तै बाख्रा पालन गर्दाखेरि फाइदा हुन्छ, त्यो उहाँहरूले चाहिँ निर्णय गर्ने त्यो यो भिडियोले चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ केही चाहिँ मद्दत गर्नेछ भन्ने चाहिँ मैले विश्वास छ। यहाँ चाहिँ एकजना भाइ हुनुहुन्छ, म उहाँ भाइसँग चाहिँ कुरा गर्छु। भाइ, सुरुमा तपाईँको नाम भन्नुहोस्,
रामबहादुर बुढा।
यो ठाउँको नाम चाहिँ?
यो ठाउँको नाम घोराई उपनगरपालिका 12, खरीबोट।
तपाईँले चाहिँ यो खेती गर्नु चाहिँ के के गर्नुहुन्छ? जस्तै बाख्रा पाल्नुहुन्छ, गाई पाल्नुहुन्छ होइन, अरू के के गर्नुहुन्छ?
ए बाख्रा पालिन्छ, गाई पालिन्छ, त्यहाँदेखि अब खेती किसान अब टमाटर हल्का फुल्का लगाइन्छ है। अब त्यो अरू अब धानहरू, मकैहरू, तोरीहरू छन्, त्यही हो।
यो बाख्रा पालन चाहिँ यो कस्तो, यो उन्नत जातको हो कि यो के स्थानीय के हो?
होइन, यो लोकल हो, स्थानीय। त्यो उन्नत जातको होइन, अब यो साना छन्, यो 2-3 वर्षको यस्ता छन्, अब हुँदैन, पैसाको पनि त अभाव भएर हो के हो
यो जस्तै यो कति कति समयपछि बेच्नुहुन्छ, जस्तै कति महिना कति वर्ष भएपछि गर्नुभयो?
भनौँ। अब यिनी 2 सालका हो नि खसीहरू है, यही हो के यस्ता छन् खसी। अब जस 2 वर्ष, अब 1 वर्ष चाहिँ बेएको 1 वर्षपछि अब बनाइन्छ, 2 वर्ष अब बनाएपछि अब यो 2 वर्षको चाहिँ बेचिन्छ।
यो जस्तै यो
यो 2 वर्ष भयो नि हजुर।
जस्तै 2 वर्ष, यो 2 वर्ष खसीले बेच्नुभयो भने चाहिँ कति रुपियाँ हुन्छ?
अब होला यो त्यो 9,000 10,000 जाला एउटालाई समथिङ।
तपाईँले चाहिँ तपाईँसँग चाहिँ कतिवटा चाहिँ बाख्रा छ?
मसँग लगभग 35 30-35 छन्, 30-35 वटा छ।
यो 30-35 वटामा अनि वर्षमा चाहिँ कतिसम्म चाहिँ अब आम्दानी हुन्छ? आफ्नो दुःख बिर्सिएर त्यो आम्दानी कतिवटासम्म बेच्नुहुन्छ, कति सरदरमा?
त्यो अब ग्वाला घाँस गरेको पनि केही पनि हुँदैन उठ्न है, तर अब तैपनि अब वर्षमा त्यही हो 40-50 हजार 1 लाख समथिङ हुन्छ होला।
तैपनि 35,000। यो
उन्न जातको भए त्यही पनि अब हुन्थ्यो कि है, लोकल हो नि साना छन्, त्यही भएर अब त्यति हुँदैन।
उन्नत जातको चाहिँ पाल्न के गाह्रो हुन्छ, किन पाल्नु भएन?
उन्नत जातकोलाई अब तपाईँको धेरै दाना चाहिन्छ, त्यसलाई दबाई चाहिन्छ, रोग लाग्छ के र, त्यो भएर काठे बाख्रा पालिन्छ, पालिरहेको छ त्यही।
ए यिनीहरूलाई के जस्तै घाँस मात्र खुवाउनुहुन्छ कि जङ्गल त?
यसले घाँस मात्रै खुवाउने, अब जङ्गलतिर अनि लग्ने, त्यही हो। अब त्यति अब यसले दबाई पानी खासै गर्नु पर्दैन के है, यो लोकल हो। अब बिगाएपछि त अब तपाईँको अब सबै दाना पानी अब तिनीले पनि व्यवस्था गर्नु पऱ्यो, तपाईँको दबाई सबाई पनि गर्नु पऱ्यो, त्यो गर्दाखेरि त्यति ऊ हुँदैन। अब त्यो पनि पालिरहेको छैन क्या, अब सोच चाहिँ हो, पाल्ने विचार चाहिँ छ क्या। अब तिनीलाई हल्का फुल्का हटाएर चाहिँ अब त्यो पाल्नु पर्ला भन्ने जस्तो लागिरहेको छ।
ए उन्नत जातको पाल्ने सोच्नु
उन्नत सोच गरेको छु गर्नलाई।
ए
अब पैसा उन्नति आर्थिक अब आशु पनि त्यति छैन क्या होइन, त्यसले गर्दाखेरि अब त्यस्तै छ, सोच चाहिँ छ।
उन्नत जातको चाहिँ खास कस्तो हुन्छ, चाँडो चाँडो बढ्ने?
चाँडो चाँडो बढ्ने पनि हुन्छ। अब तपाईँको अब यस्तै खसीहरू तपाईँको अब अनि 8 महिना 9 महिनाको 3 खसी त योभन्दा ठुला हुन्छन् है उन्नत जातको।
ए
अब तपाईँको 2 वर्ष पाल्नुहुन्छ तपाईँको 20,000 21,000 एउटा खसी जान्छ।
तर मिठो त यो हुन्छ होला नि, किन
अनि राम्रो चाहिँ यो लोकल हुन्छ है उन्नत जातको भन्दा त। अब खानालाई टेस्ट चाहिँ यो हो।
बजारमा किन्ने मान्छेले चिन्छ होला नि त उन्नत जातको भन्दा चाहिँ लोकलै।
बजारमा अब त्यो किन्ने मान्छेले अब उसले त अब उ गर्छ, चिन्छ। अब तपाईँको उन्नत जातभन्दा यो लोकल चाहिँ फाइदा हुन्छ नि त खानालाई पनि, टेस्टी भयो कि है। ऊ अलि त्यति तिखरो हुन्न, यो चाहिँ तिखरो हुन्छ।
जस्तै अरू खेती किसान नगरेर यो बाख्रा मात्रै पालन गरेर त्यो कस्तो अलिकति आम्दानी गर्न सकिने अवस्था देख्नुहुन्छ कि हुँदैन? अरू अरू नगर्ने बाख्रा मात्र।
बाख्रा मात्रै पाले तपाईँको यो बाख्रा मात्रै यो फर्म खोलेर अब बस्दाखेरि चाहिँ पनि अब तपाईँको हुन्छ हुनलाई। अनि तर अब त्यो फर्म पनि अब खै दर्ता गरिरहेको छैन, अब कहाँ हो कता हो त्यति अब तिनी खोजी पनि गरिरहेको छैन कि है। तर अब बाख्रा मात्रै पालन गर्ने तपाईँको अब 40-50 बाख्रा हुने यस्तो खसी अब सालमा अब 9-10 वटा फाल्ने हो भने त 2-2.5 लाख रुपियाँ त्यही पनि भइहाल्छ है। विदेशी पनि जानु पऱ्यो, जानु पनि पर्दैन त्यति।
यो जस्तै फर्म खोलेर अथवा बाख्रा मात्र पाल्यो भने कतिवटासम्म पाल्यो भने चाहिँ लगभग चाहिँ गुजारा जस्तो छोराछोरी पढाउने अथवा आफूले पनि घर खर्च तार्न सकिन्छ।
तपाईँको अलि धेरै त अब खै त्यसले सुसारसँग पनि गर्न सकिन्न क्या होइन।
त्यो अरू केही नगर्ने, त्यो मात्र गर्ने।
लगभग अब त्यही हो तपाईँको 40-50 त राम्रो आउने र 20 त चाहिँ बिहार हुने हो भने त तपाईँको आफ्नो बालबच्चा दुई चारजनाको परिवार चाहिँ पाल्न सकिन्छ राम्रोसँग गर्ने हो भने यसलाई।
हामीले 50 वटासम्म पाल्यो भने अरू खेती किसान केही नगरेर
नगरेर पनि अब लगभग लगभग हुन्छ। किन त्यसको अब राम्रो उन्नत जातको भयो भने त अब ठुलो ठुलो खसी हुन्छ न, एउटै खसी अब तपाईँको 20,000 25,000 जान्छ अनि अब 40-45 किलोका हुन्छन् है। हाम्रो यिन त कहिले होला खै अब त्यो 17-18 केजी नै हुन्छन् हुनु।
उन्नत जातको नपालेर जस्तै यिनीहरू मात्रै अब पालेर, जस्तै यो लोकल होइन स्थानीय, जस्तै यो चाहिँ कतिवटासम्म मात्र पालेर उता गर्छ, यो त अलि बढी नै पाल्नु पर्छ 70।
हजुर यो त तपाईँको अब त्यति अब दाना पानी चाहिएन क्या होइन, दाना पानी चाहिएन। त्यहाँदेखि तपाईँको अब यसलाई त्यति अब दबाईहरू पनि चाहिएन। यो त लगभग अब पालिन्छ, लगभग 80-90 100 पनि पाल्न सकिन्छ। त यही मात्रै पाल्ने हो भने यसले त्यति दबाई चाहिँ लाग्दैन, रोगले चाहिँ चाँडै पक्र्दैन यसलाई।
यो मात्र पाल्यो।
अति विकास यसलाई चाहिँ अब रोगले छिटो पक्र्छ, उनलाई दबाईहरू सब चाहियो अनि यसलाई चाहिँ त्यति दबाई चाहिएन।
यिनीहरू चाहिँ 100 वटासम्म पाल्यो भने चाहिँ वार्षिक चाहिँ आम्दानी हामीले कतिसम्म गर्न सक्छौँ?
यसो चाहिँ पाल्ने लगभग समथिङ होला वर्षमा, किनभने 4 लाख 5 लाख होला राम्रोसँग गर्ने हो भने त। अब यिनीहरूले दाना पानी पनि दिनु पऱ्यो सबै होइन, अब दाना पानी नदिए त हुँदैन।
यो जस्तै कोही साथीहरूले यस्तै जस्तै विदेशतिर बस्नेहरूले साह्रै दुःख छ भन्नुहुन्छ कि दुःख भयो अब म नेपालमा गएर बाख्रा पाल्छु भन्नुहुन्छ होइन, उहाँहरूले चाहिँ यो के भन्नुहुन्छ, यो बाख्रा पाल्न सजिलो छ भन्नुहुन्छ अथवा चाहिँ यो पनि साह्रै दुःख छ भन्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर हजुर। यो अब खै अब हामीले त अब होइन, अब बचपनदेखि अब पालिराखेको हुनाले अब जस सजिलै लाग्छ क्या होइन। अब गाई छन् अनि दुई चारवटा गाई छन्, अब बाख्रा छन्, यसले गर्दाखेरि अब जस अब जहाँ मेरो बच्चाहरू चाहिँ अब चार तिनवटा छोराहरू हुन् है। तर अब हामी बुढाबुढी हो, बुढाबुढी जस चलाइराखेको छ, अब 30-35 छन् क्या है, यसरी चलाइराखेको छ, गरिराखेको छ। अब म कहिले अब घर बसिन्छ, कहिले म विदेशतिर जान्छु। अब अहिले फेरि म यो चौध घुम्न आएको नि, अनि म त विदेश अब कोही 2 साल 1 साल बसेँ, कम्पनी छुट्यो, त्यहाँ आइहालेको।
ए
आएपछि अब बसिरहेको छ, यही हो नि के र आमदानी के हुन्छ यो हुन्न कि
यो चाहिँ खासै धेरै फाइदा चाहिँ छैन है,
खासै धेरै फाइदा छैन। तर फर्म खोलेर बस्दाखेरि त फेरि फाइदा छ,
तर त्यसमा फेरि ऊ पनि खर्च पनि धेरै हुन्छ नि, दाना पनि धेरै खुवाउनु पर्यो, बिरामी पऱ्यो भने औषधि गर्नु पर्यो, गर्दा त फेरि लगानी फर्म खोल्नु तपाईँले केही अनुमान छ फर्म खोल्यो भने कतिसम्म चाहिँ लगानी गर्नुपर्छ अनुमान?
खर्च पनि धेरै हुनु पऱ्यो, दाना खुवाउनु पऱ्यो अनि औषधि गर्नु पऱ्यो। अनि तपाईँको फर्म खोलेपछि त केही नभने खै अब आफूले त खोलिएको छैन, खोलेको साथीहरूले अब धेरै खर्च हुन्छ, ल 4-5 लाख त खर्च गर्नुपर्छ। अनि अब अनुदान उताबाट 8-10 लाख दियो भने अब 4-5 लाख आफ्नो खर्च भइहाल्छ, सुरापुर हुन्छ भन्ने कुरा गर्नुहुन्छ क्या साथीहरूले।
खोर
अब आफूले त खोलिरहेको छैन होइन, खोर बनाउनु पऱ्यो, सबै व्यवस्थित गर्नु पऱ्यो होइन।
खोर बनाउनु पऱ्यो यताउता।
त्यसले गर्दाखेरि
साथीहरूले कता यतै वरिपरि खोलेका छन्?
यता खोलेका छन्, माथि रोल्पाती होलेरीमा खोलेका छन्, त्यो रोल्पा होलेरी खोलेका छन्।
ए उहाँहरूले त त्यो उन्नत जातको होला।
अहिले उन्नत जातको होइन, यस्तै लोकल मध्येको खोल्नु भएको छ उहाँहरूले पनि।
ए
अब त्यही अब बेलन चाहिँ बोगाहरू चाहिँ उन्नत जातको लिएर राख्नु भएको छ, यस्तै माउ बाख्राहरू त यस्तै काठे लिएर राख्नु भएको छ।
उहाँहरूले के भन्नुहुन्छ, हामी सन्तुष्टि नै छौँ भन्नुहुन्छ कि होइन योभन्दा अब विदेशै ठिक छ होइन, दुई चार पैसामा नबस्दो रहेछ, के भन्नुहुन्छ कुराकानी?
तर अब राम्रोसँग गर्ने हो भने त आफ्नो परिवारले यस्तै अब साथीसँग गर्ने हो भने धेरै त हुँदैन। तर एक्लै गर्ने हो भने अब 35-40 त बाख्रा, 40-50 बाख्रा हुने हो भने ठिक ठिकै हुन्छ। जस सालमा 2-2.5 लाख रुपियाँ, 2.5-3 लाख रुपियाँ चाहिँ आउँछ भन्नुहुन्छ क्या साथीहरूले।
त्यतिले चाहिँ अब घर खर्च त यताउता होइन।
तर्छ।
धन्यवाद भाइ।
हजुर धन्यवाद।
समग्रमा हामीले चाहिँ यहाँ भाइसँग चाहिँ कुरा गरेँ, उहाँको अनुभव अनि उहाँको चाहिँ यही पेसामा चाहिँ आबद्ध हुनुभएका साथीहरूसँग चाहिँ उहाँले चाहिँ जुन सुन्नु कुरा भएको कुरा चाहिँ हामीसँग उहाँले चाहिँ सेयर गर्नुभयो। र त्यो उहाँले चाहिँ के कुरा गर्नुभयो भने चाहिँ उन्नत जातका चाहिँ पाल्यो भने चाहिँ अलि फाइदा हुने, तर त्यो चाहिँ के हो भने चाहिँ अलिकति विशेषज्ञ मान्छे हुनु पर्यो, त्यो बिरामी भइरहने अनि दाना खुवाउनु पर्ने, त्यसको लागि चाहिँ अलिकति एक्सपर्ट र तालिमकै आवश्यकता पर्ने जस्तो कुरा गर्नुभयो। र यो जुन लोकल बाख्राहरू छन् यो पाल्न चाहिँ अलि सजिलो चाहिँ छ, तर यिनीहरूको चाहिँ अर्को नराम्रो पक्ष भनेको के छ भने चाहिँ यो चाँडै नबढ्ने, चाँडै नबढेपछि यो बजारमा चाहिँ बिक्री गर्नको लागि पनि ढिलै तयार हुने भएको हुनाले यो चाहिँ आर्थिक रूपमा चाहिँ अलिकति उन्नत जातको तुलनामा चाहिँ कम र तर पनि यो चाहिँ पाल्ने रूपमा चाहिँ सहज छ। र उहाँले भन्नुभयो कि यो 80-90 को हाराहारीमा चाहिँ पाल्यो भने अरू खेती किसान केही नगरे पनि यही मात्र पालेर पनि आफ्नो घर खर्च तार्न सकिन्छ जस्तो कुरा गर्नु, जस्तो 70-80 ती होइन भाइ, 70-80वटाको पालेको खण्डमा।
हजुर।
धन्यवाद भिडियो हेरिदिनु भएकोमा। अनि हामी आगामी एपिसोडमा चाहिँ कुनै न कुनै यस्तै टपिकमा यो किसानहरूको गफ अथवा चाहिँ यस्तै भिडियोहरू ल्याएर उपस्थित हुनेछ। धन्यवाद भाइ।
हजुर।